हामीलाई पीडितलाई सरकारले व्यवस्था त गर्यो गर्यो, तर सर्वोच्च अदालतले दिएको आदेशलाई पनि व्यवस्था गर्ने सरकार, तपाईँ कान खोलेर अब सुन्नुहुन्छ कि सुन्नुहुन्न? तपाईँले अब सुन्ने दिन आइसकेको छ। तपाईँ अहिले पनि सरकारमा खुट्टा घुमाउँदै भन्नुहुन्छ, मलाई केही तत्त्वले यो मुद्दा मलाई अघि बढ्न दिएका छैनन् भनेर सम्माननीय प्रधानमन्त्रीज्यू तपाईँ सरकारको कुर्सीमा बसेर भनिरहनु भएको छ। तपाईँलाई कुन चाहिँ तत्त्वले दिएन यो मुद्दा अगाडि बढाउनलाई? तपाईँलाई कुन तत्त्वले दिएन त्यतिखेर द्वन्द्व गराउनलाई? तपाईँलाई सबै तत्त्वले दियो। अहिले यो मुद्दा अगाडि बढाउनलाई तपाईँलाई तत्त्व लाग्ने कुनै कारण पनि छैन। सरकारमा यदि 17,000 मारेर तपाईँले सरकार प्राप्त सरकारमा गएर खुट्टा घुमाएर रजाई गर्नु भएको छ, कैयौँ घर जग्गा बेपत्ता पारिएका छन्, कैयौँका दिदीबहिनीका बलात्कार भएर बलात्कारको शिकार बनेर बस्नु भएको छ, कैयौँ व्यक्ति बेपत्ता भएको अहिलेसम्म सार्वजनिक भएका छैनन्, कैयौँ हाम्रा दाजुभाइ घाइते अशक्त अपाङ्ग भएर एउटा क्यान्सर पीडित विभिन्न रोगको शिकार भएर आजको दिनमा थलिएर घरमा बस्नु परेको छ। तपाईँलाई यो थाहा छ कि छैन? तपाईँ मात्रै सरकारमा रजाई गर्ने होइन। प्रधानमन्त्रीज्यू, अब छिटोभन्दा छिटो सत्य निरूपण आयोग गठन गरेर सर्वोच्चको आदेश मानेर तपाईँ आफू स्वयं हुँदाखेरि तपाईँले लडाइँ त लडाउनु भयो, मान्छे मराउनु भयो, तर तपाईँले यो राज्य परिवर्तन गर्नुभयो, सबैले मानेका छन्। तर तपाईँले छिटोभन्दा छिटो यी जनतालाई, यी मारिएका शहीद परिवारहरूलाई, घर जग्गा लुटिएका यी सम्पूर्ण परिवारहरूलाई, बेपत्ता पारिएका परिवारहरूलाई, बलात्कार भएका हाम्रा चेलीबेटी दिदीबहिनीहरूलाई न्याय दिने कि नदिने? न्याय अब कहिले दिने? तपाईँ सरकारमा स्वयं तपाईँ आफू सरकारमा हुँदाखेरि त जता जता ऐसलु पाएको त्यतै त्यतै चरी नाच्यो गरेर तपाईँ नाचिरहनु भएको छ। म अझै पनि प्रचण्ड हुन्जेल, म हुन्जेल सरकार उथल पिथल हुन्छ भनिरहनु भएको छ। कतिसम्म तपाईँले सरकार उथल पिथल गर्नुहुन्छ? तपाईँले जति सरकार उथल पिथल गरे पनि प्रधानमन्त्रीज्यू, तपाईँ त्यहाँ रुखको टुप्पामा बसेर मात्रै नाच्नु भएको छ। पछाडि फर्केर हेर्नुहोस्, तपाईँको पछाडि अब मान्छे कोही पनि छैन, जनता कोही पनि छैन। किन छैन? किन छैन? प्रश्न यो छ, किन छैन? यत्र तपाईँले लडाएर मारिएका यत्र शहीद परिवारका दिदीबहिनीहरूलाई, दाजुभाइ घाइते अशक्त दाजुभाइहरूलाई, यी बेपत्ता पारिएका परिवारलाई तपाईँले आजका दिनसम्म के मलमपट्टि लाउन सक्नु भएको छ? तपाईँ सरकारमा नहुँदाखेरि त तपाईँ के अरे हस्पिटलमा गएर, तपाईँ बालुवाटारमा गएर भन्नुहुन्थ्यो त यी के अरे शहीद परिवारलाई शहीदको भत्ता दिनु पर्दैन भनेर। हाम्रो के अरे प्रधानमन्त्री, वर्तमान प्रधानमन्त्री शेरबहादुर देउबा हुँदाखेरि तपाईँ निकै मिडियामा भुक्नुहुन्थ्यो। म तपाईँलाई यो पनि सम्झाउँछु, आफू सरकारमा हुँदा किन गर्न सक्नु भएन? यो गर्नु पर्दैन। तपाईँ एउटा सबै घटनालाई जोडेर एउटा डाँडामा शालिग बनाउनको निमित्त, के नाम स्थापित गर्नको निमित्त सबैलाई शहीद घोषणा गरेर 10 लाख रुपियाँ पैसा तोक्नु भएको छ। 10 लाख रुपियाँ दिँदै हुनुहुन्छ। एउटा भिडबाट लडेको मान्छेलाई पनि शहीद घोषणा गर्नुभएको छ। बाटामा हिँडेर मोटरसाइकल दुर्घटना भएको मान्छेलाई पनि शहीद घोषणा गर्नुभएको छ। त्योसँग सम्पूर्ण द्वन्द्वमा परेका पीडितलाई नजोड्नुहोस्। तपाईँका त्यो सम्पूर्ण द्वन्द्वमा परेका पीडितलाई जोड्न पाइँदैन। तपाईँको हामीले अब तपाईँलाई एउटा आज यहाँ साधारण एउटा हामीले जानकारी गर्न मात्रै आएको हौँ। तपाईँले सर्वोच्च अदालतको आदेशलाई तुरुन्त मानेर सत्य निरूपण आयोग पीडितलाई पनि समेटेर आयोग गठन गर्नुहोस्। पीडितको पनि हक अधिकार हो र हामी सम्पूर्ण पीडित परिवारले पनि अब यसरी घरमा बसेर हुँदैन। यसरी अब धेरै वर्ष भयो हामीले सबै सरकारको हेरिसक्यौँ, पालै पालो सरकार सबै हेरिसक्यौँ, तर कुनै सरकारले पनि गर्दैन। अहिले जुन फलाममा जुन आगाले पोल्यो, जुन फलामले पोल्यो त्यही आगाले सेक्ने भनेर भन्छन् नि, उहाँले नै हो आखिर यो द्वन्द्व टुङ्ग्याउने र द्वन्द्व गराउने र टुङ्ग्याउने प्रधानमन्त्री नै हो। तपाईँ भएको बेलामा आफ्ना यी परिवारलाई, तपाईँका परिवार हुन्, तपाईँले गराएको द्वन्द्व हो। त्यतिखेर तपाईँ अहिले राजनीतिमा गइरहेछ नि त, अहिले स्वतन्त्र तरिकाले राजनीतिमा गएका मान्छेहरू एउटा फलामको बार पनि नभाँचिकन राजनीतिमा पुगेका छन्।
त्यतिखेर तपाईँ पनि त्यसरी गएको भएदेखि तपाईँको टाउकामा अहिले यस्तोसँग वज्रपात गरेर हामीले बोल्न थिएनौँ, भन्न थिएनौँ, हामीलाई पनि भन्न मन छैन। अब त अति भइसक्यो, अति भइसक्यो। हामीले बोल्ने बेला आएको, हामीले बोल्न पाउनुपर्छ, हामीले बोल्ने बेला हो यो। अब तपाईँहरूले यो पीडितलाई न्याय यदि दिनुहुन्न भनेदेखि हामी सातै प्रदेशका पीडितहरू हामी छिट्टै एकजुट भएर तपाईँले कति ज्याल माइती मण्डला निषेध आज्ञा जारी राख्नुहुन्छ, तपाईँले कति ज्यालसम्म बानेश्वरसम्म निषेध जारी राख्नुहुन्छ, निषेध आज्ञा जारी राख्नुहुन्छ, हामीले तपाईँको निषेध आज्ञा जारी राखेको ठाउँ हामीले तोडेर हिँड्न नपरोस्। प्रधानमन्त्रीज्यू, तपाईँले छिट्टै टिआरसी आजै पास भयो भन्नुहुन्छ, भोलि नै पास भयो भन्नुहुन्छ, त्यहाँबाट तपाईँ आफै अन्तर्राष्ट्रको कानुनमा तपाईँ आफै बाँधिनुपर्छ भनेर स्वाट्टै सत्ता परिवर्तन गरेको हो कि होइन? अस्ति सत्ता परिवर्तन गरेको हो कि होइन? तपाईँले गरेको हो यो सत्ता परिवर्तन। र हामी द्वन्द्व पीडित सुरक्षाकर्मी हामीलाई मात्रै न्याय दिनुहोस् भनेको छैन। अहिलेसम्म हामी द्वन्द्व पीडित सुरक्षाकर्मीको न्याय हामीलाई अहिले केही पनि लेखेको छैन। एउटा बन्दी बिलले त्यहाँनिर ऐनमा जाने ठाउँमा चाहिँ एउटा के लेख्नु भएको छ भने सुरक्षाकर्मी मात्रै लेख्नु भएको छ। सुरक्षाकर्मी मात्रै लेखेर हुन्छ? तपाईँलाई 24 घन्टा सुरक्षाकर्मी, आज पनि यहाँ 24 घन्टा सुरक्षाकर्मीले तपाईँलाई घेरोफेरो लाएर हिँड्नुपर्ने, तिनै सुरक्षाकर्मीको परिवारलाई व्यवस्था गर्न पाइन्छ। हिजो तपाईँलाई अघि र पछि लाएर रोल्पामा हिँड्ने ती लडाकु, ती बालसेना, ती लडाकुको तपाईँले खोजी गर्नुपर्छ कि पर्दैन? तिनीहरूले न्याय पाउनुपर्छ कि पर्दैन? तिनीहरूलाई तपाईँले मरण अनसन पारेर, अहिले मरण अनसन पारेर तपाईँले बन्दी बनाउनु भएको छ ती लडाकु, ती बालसेनालाई। उहाँहरूले पनि पाउनुपर्छ। हामी सुरक्षाकर्मीका परिवार भए पनि हामीले मात्रै पाउनुपर्छ भनेर भनेका छैनौँ। तपाईँले सर्वसाधारणलाई यदि समेट्दाखेरि हाम्रा द्वन्द्वपीडित सुरक्षाकर्मी र बालसेना अन्य लडाकुलाई पनि तपाईँले समेटेर लानुपर्छ। र हामी न्यायको पर्खाइमा तपाईँसँग यसरी रोडमा कति दिन भिख माग्ने? भिख माग्दा माग्दा हाम्रो सिउँदो फुलिसक्यो। यो तपाईँलाई थाहा छ। नेपाल कहिले पनि उँभो लाग्दैन भनेको सतीले सरापेको देश हो भनेर भन्छन् नि। त्यसै गरेर तपाईँलाई अब रोडमा निस्केर यी पीडित परिवारले धारीमा हात लाएर सराप्न नपरोस्। प्रधानमन्त्रीज्यू, तपाईँको छिट्टै चेत खुलोस् र म अझै पनि तपाईँलाई द्वन्द्वपीडित सुरक्षाकर्मीलाई नसमेटिकन तपाईँले ऐन के अरे बाल सेनालाई लडाकुलाई नसमेटिकन तपाईँले ऐन बनाउनु भयो र ऐन पास गराउनु भयो भनेदेखि भोलिपल्टदेखि देख्नुहोला हामी पनि एउटा सिपाहीको पत्नी हो। हाम्रा श्रीमानले पनि बन्दुक समाएका थिए, हामीले पनि सिकेका छौँ। हाम्रा घाइते दाजुभाइहरूले पनि बन्दुक बिसाएका मात्रै छन्, सिकेका छन्, उहाँहरूले बिर्सिनु भएको छैन। हामीले पनि फेरि अर्को विद्रोह गरेर, तपाईँले त विद्रोह गरेर यत्र 17,000 मार्नुभयो, फेरि त्यसमा अर्को विद्रोह गर्न नपरोस्। हामीले न्यायको पर्खाइमा छौँ, तपाईँले न्याय दिलाउने काम गर्नुहोला।